त्यस कारणले गर्दाखेरि हामी चाहिँ एउटा है यस समयलाई हामी सदुपयोग गर्नुपर्छ। अब समयमा कसरी हामी हिँड्नुपर्ने, सेवा गर्नुपर्ने होइन, हामी हिँड्दा डुल्दा हरेक किसिमको हाम्रो बोल्दाखेरि हामीले पनि बहुतै बुद्धि हामीले पुर्याउनुपर्छ है। यसकारण कसरी हिँड्छौ ठिकसँग हेर, निर्बुद्धि जस्तो होइन तर बुद्धिमान मानिस जस्तो भन्छ। बुद्धिमान मानिस जस्तो भएर हामी चाहिँ हिँड्नुपर्छ है। त्यस कारणले बुद्धिमान हामी त्यसै बन्न सक्दैन, परमेश्वरको वचनलाई हामीले पालन गर्नुपर्छ है। त्यो मान्छे बुद्धिमान हो है, त्यो मान्छे बुद्धिमान हो। अनि के भन्छ, समय खराब छ है, समय खराब छ। त्यस कारणले गर्दाखेरि अब यो खराब समयमा अब हामीले कसरी हामी चाहिँ अब होइन जोगिनु, कसरी जोगिनु त अब यसरी है। समयको अवसर हेरेर पनि हामी अब जोगिनु पर्यो। प्रभुको निम्ति पवित्रतामा कसरी अब जिउने होइन, प्रभुको निम्ति हामी कसरी तयारी हुनुपर्ने कुराहरू चाहिँ हामी परमेश्वरको लाई चाहिँ हामीले बुझ्नुपर्छ है। के भन्छ यहाँ फेरि 16 पदलाई पढिदेऊ त।
समयको पुरा सदुपयोग गर, किनकि दिनहरू खराब छन्।
समयको पुरा सदुपयोग गर, दिनहरू एकदमै खराब छ होइन, खराब छ। अब हामीले सुनिरहेको छौँ है, अब हिजोभन्दा आज झन् खराब, अब भरेभन्दा भोलि झन् खराब है। मान्छे यतिजना पो मऱ्यो अरे, यतिजना थप्यो अरे भन्छ, उतातिर भुइँचालोले यति मान्छे मऱ्यो अरे भन्छ होइन, उतापट्टि आँधी बेरी आएर यति चाहिँ मान्छे डुबाएर मऱ्यो अरे भन्छ है। यस्तो खालको समाचारहरू हामी सुन्न पाउँछौँ। संसार किन, संसारमा यस्तो कहीँ पनि राम्रो कुराहरू छैन। यस कारणले प्रभुको वचनले भन्दछ है, समयको अन्तमा तिम्रो हरेक कुराको तिमीहरू चिन्न पाउनेछौ होइन। त समय त्यतिखेर अन्त हुँदैन भन्छ प्रभुले होइन। यो सबै कुराहरू प्रभुको आगमनको, दोस्रो आगमनको चिन्हहरू हो। यस्तै हुँदै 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 गएर अन्तिममा बडो डरलाग्दो है संसारमा रुवाबासी अलाप बिलाप गर्दै अब छाती पिटी पिटी रुने दिनहरू अब आइरहेको छ। त्यस कारणले तपाईँ हामीले प्रभुले अगाडि नै चेतावनी दिएको छ। यो चेतावनीबाट हामी तयारी हुनको लागि हामी आज प्रभुमा विश्वास गरेर, अगाडि नै विश्वास गरेर हामी चाहिँ यो एउटा बुद्धिमान बन्नको लागि प्रभुले हामीलाई छुटाएको हो है। संसारबाट छुटाएको हामीलाई, संसारको रीतिरिवाजबाट, संस्कृतिहरूबाट, हाम्रो जातिहरूबाट, भाषाहरूबाट हामीलाई छुटाएर प्रभुले हामीलाई अलग्गै पारेको छ, आफ्नो घरमा हामीलाई ल्याएको छ। त्यस कारणले गर्दाखेरि हामी त्यही उद्देश्यलाई है हामीले चाहिँ एकदम विचार गरिकन हामी चाहिँ के गर्नुपर्छ, परमेश्वरको इच्छालाई चाहिँ हामीले के गर्नुपर्छ, बुझ्नुपर्छ है। यो समय के हो होइन, यो समय के हो त? अब अहिले समय खराब छ। यशायाहको किताब हामी 24 अध्यायको 20 पदलाई पढिदिउँ त। यशायाह 20 अध्याय 24 पदलाई अलिकति त्यो पुरानो बाचामा यशायाहले भविष्यवाणी गरेको छ होइन है। त्यो कुराहरू हुनसक्छ त्यस समयमा पनि कति घटनाहरू घटेकै हो। अहिले पनि अब त्यो कुराहरू अब है पुरा हुँदै पुरा हुँदै आइरहेको छ। र अहिले हामीले पनि देखिरहेको छौँ है, सुनिरहेको छौँ। यशायाह 24 अध्यायको 20 पद पढिदिनुहोस्। यो चाहिँ के हो, अहिले समय भन्ने कुरा त्यहाँनिर अलिकति लेखिएको छ। यो समयमा कस्तो हुनुपर्छ त अब हाम्रो
पृथ्वी मातेको मान्छे झैँ,
है? यशायाह 24 अध्यायको 20 पद।
त्यो त 26
पृथ्वी मातेको मान्छे झैँ यही हो, धर्मरिनेछ र कटेरो झैँ हटाइनेछ, अनि त्यसको अपराध त्यसमाथि गाह्रो भएर रहनेछ, अनि त्यो लड्नेछ र फेरि कहिले उठ्ने छैन।
ए
हो, यशायाह 24को 20 पद हो।
30 20 हो, 30 त छैन।
20 20 20 20 20 पद।
पृथ्वी मतवाला मानिसहरूलाई झैँ धर्मराउँछन्, झुक्रोलाई।
अच्छा, यशायाह 24 हो, यशायाह 24 26 अध्याय, माफ गर्नुहोस्, यशायाह 26 अध्यायको 20 पद, 26को 20 पदमा चाहिँ पढिदिनुहोस् त।
हे मेरा मानिस हो,
ए मेरा मानिस हो, अब तिमीहरू
आऊ तिमीहरू आफ्ना भित्री कोठाहरूमा
आफ्नो भित्री कोठाहरूमा
पसेर ढोकाहरू थुन।
ढोकाहरू थुन,
परमप्रभुको क्रोध शान्त नहुन्जेल
परमेश्वरको क्रोध शान्त नहुन्जेलसम्म
केही क्षणको निम्ति लुकिबस।
केही समयको लागि के गर? लुकिबस। अब हैन, यो समय आएको छ। लुकिबस भन्नुको अर्थ के हो? प्रभुले के भन्छ? तिमीहरू ढोका थुनेर के गर? प्रार्थना गर, उपास गर, प्रार्थना गर भन्छ प्रभुले, हैन? भित्री कोठा थुनेर के गर? प्रार्थना गर, हैन? तिमीहरूको प्रार्थना गुप्तमा होस्, परमेश्वरले सुनोस्, हैन? आज हामी यस्तो दिनमा आएको छौँ। यो समय हामीले सदुपयोग यसरी गर्नुपर्छ है। प्रभुले भन्नुहुन्छ गुप्त, हैन? गुप्त प्रार्थना हामीले प्रार्थना गर्नुपर्छ। अब हामीले एकदमै प्रार्थना गर्नुपर्छ। प्रार्थनाभन्दा विकल्प अरू केही पनि छैन। प्रभुले भनेको छ सारा संसारमा आइलाग्ने घटनाहरूबाट उम्कनको लागि चाहिँ मानिस पुत्रको सामुन्ने खडा हुन सक्नको लागि चाहिँ हर घडी प्रार्थना गर्दै जागा रह, हैन? प्रभुले दिएको एउटा चाहिँ उत्तम चाबी हो। यसभन्दा अरू कुरा केही पनि छैन। यसले गर्दाखेरि है यो चाहिँ अब के भन्छ, हे मेरा मानिस हो, आऊ तिमीहरू आफ्ना भित्री कोठामा पसेर ढोकाहरू के गर? थुन, है। प्रभुको क्रोध शान्त नभएर तिमीहरू के गर? लुकिबस, हैन? यो अब हामी यही समयलाई अघि हामी हेरिहाल्यौँ। ठिक समयलाई हामी सदुपयोग गर्नुपर्छ। अनि त्यहाँदेखि के गर्नुपर्छ? परमेश्वरको इच्छालाई चाहिँ हामीले है बुझ्नुपर्छ, प्रार्थना गर्नुपर्छ। हामीले यतिखेर प्रार्थना गर्नुपर्छ। अहिले धेरैवटा ठाउँमा प्रभुको लोकहरूले प्रार्थना गरिरहेका छन्, घर घरमा प्रार्थना गरिरहेका छन्, होइन? अब चर्चमा यसरी हामी जस्तो स्वतन्त्र भेला हुन पाएको छैनन् है। एकदमै दुर्बलताको साथमा प्रभुको सेवाहरू अब गरिरहेका छन् र पनि प्रार्थनामा एकदमै उनीहरूले प्रार्थना गरिरहेका छन्। र धर्मीजनको प्रार्थनाले है ठुलो ठुलो कामहरू हुनसक्छ भनेर लेखिएको छ। त्यसै कारणले गर्दाखेरि हाम्रो सबैभन्दा ठुलो अब कोठा थुनेर हामी के गर्नुपर्छ? प्रार्थना गर्नु। यसको अर्थ के हो? यो समयमा हामीले प्रार्थना गर्नु छ। लकडाउन छ, बन्द छ बजारमा सबै, होइन है? अब सबै आफ्नो घर घरमा क्वारेन्टाइनमा बसिरहेछन् मान्छेहरू, होइन त? अब हामीले के गर्नु पर्यो? प्रार्थना गर्नु पर्यो। निर्धक्क बस्नु भएन, प्रार्थना गरिदिनु पर्यो उनीहरूको लागि पनि। कति अघि प्रभुको है इच्छा अब के छ, प्रभुको इच्छालाई पुरा गर्नको लागि हामीले प्रार्थना गर्नुपर्छ। प्रभु तपाईँ इच्छा पुरा होस्, होइन? आफ्ना लोकहरूलाई यस्तो महामारी पनि प्रभुले बचाइराख्नुहुन्छ। र यो कारणले अनि प्रभुले यहाँ भन्नुहुन्छ, मत्तीको किताबमा आउनुहोस् त फेरि, मत्ती सुसमाचारमा यहाँ हाम्रो प्रभुको आज्ञालाई पालन गर्नु छ, प्रभुको इच्छामा हामी हिँड्नु छ, होइन? हामी सबैलाई एक मन एकचित्त हुनु छ, एकै मनको भएर हामीले प्रभुलाई पुकार्नु छ। अब यहाँ के भन्छ प्रभुले? गुप्तमा तिमीहरू के गर? प्रार्थना गर भन्छ, होइन? प्रभुको अब यो दिनहरू अब आइरहेको छ नजिक नजिक, तिमीहरू अब अन्तिम दिनका चिन्हहरू तिमीले देख्नेछौ। प्रभुले अस्ति नै वचनमा भनिसक्नु भएको थियो। त्यस कारणले गर्दाखेरि हामी यहाँ देख्छौँ है। अब हामी चाहिँ प्रभुको इच्छाअनुसार हामीले चाहिँ अघि अब हामी चाहिँ जिउनु पर्दछ। यहाँ के भन्छ प्रभुको वचनले है? उपवासको विषयमा भन्नुहुन्छ यहाँ।